20 वर्षभन्दा कम उमेरमा चाहिँ विवाह गरेको खण्डमा के कस्तो कानुनी समस्याहरू आइपर्छ त भन्ने विषयसँग सम्बन्धित भएर आजको यो भिडियो मैले तयार पारिरहेको छु। यदि कसैले 20 वर्षभन्दा कम उमेरमा विवाह गर्छ भने नेपालको कानुन अनुसार त्यस्तो विवाहलाई चाहिँ बाल विवाह अन्तर्गत राखेको छ र बाल विवाह नेपालमा चाहिँ गैर कानुनी रहेको छ। यदि कसैले यस्तो विवाह गर्छ भने त्यस्तो जुन 20 वर्ष नपुगी गरेको विवाह चाहिँ स्वत बदर हुन्छ र यदि बाल विवाह गरेको खण्डमा चाहिँ 3 वर्षसम्म कैद र रु 30,000 रुपियाँसम्म जरिवाना हुन्छ। यो त भयो 20 वर्षभन्दा कम उमेरमा विवाह गर्यो र उजुरी पर्यो, बाल विवाह सम्बन्धी उजुरी पर्यो भने यस्तो। तर कतिपय अवस्थामा गाउँघरमा चाहिँ विवाह भइ पनि रहेको छ, कसैले उजुरी पनि गरेको छैन, जिन्दगी चलि पनि रहेको छ, तर अब भागेर विवाह गर्यो। यसरी 20 वर्षभन्दा कम उमेरमा चाहिँ दुईजना केटाकेटीहरू भागेर विवाह गर्यो। अब विवाह गरिसके पश्चात केटाको घरमा गयो, अब 1 वर्ष 2 वर्ष केटी बस्यो अनि बसिसकेपछि फेरि मनमुटाव सिर्जना भयो अनि त्यति बेला चाहिँ केटाले केटीलाई अब कुटपिट गर्यो, पठाइदियो आफ्नो माइतीतिर भने अब यस्तो बेला चाहिँ केटीले कसरी क्लेम गर्ने त, अंशको कसरी क्लेम गर्ने, अंशसहित सम्बन्ध विच्छेद कसरी मुद्दा हाल्ने त, कुनै आधारै देखिएन यहाँनिर, होइन? बच्चा पनि भएको छैन, अब विवाह भएर त गयो, अब यस्तो विवाहलाई चाहिँ वैधानिकता दिँदैन। फेरि ओडामा गएर चाहिँ मैले विवाह गरिसकेँ, अब विवाह दर्ता गरौँ न त भन्दाखेरि ओडाले के भन्छ, तपाईँहरूको उमेर पुगेको छैन, उमेर नपुगेको कारणले गर्दाखेरि हामी विवाह दर्ता गर्दैनौँ, 20 वर्षपछि तपाईँहरू जब 20 वर्ष पुरा हुनुहुन्छ तब मात्र यो विवाह दर्ता गरिदिन्छौँ भनेर ओडाले भन्छ। अब विवाह दर्ता नबनेको खण्डमा ऊ मेरो श्रीमान हो भनेर कसरी मुद्दा दर्ता गर्ने, कसरी अंशको क्लेम गर्ने हो, यस्तो बेला चाहिँ एकदम गाह्रो हुन्छ। त्यसैले 20 वर्षभन्दा अगाडि विवाह गरेको खण्डमा चाहिँ यस्तो किसिमको कानुनी झन्झटहरू सहनुपर्ने हुन्छ। आफ्नो अंशको क्लेम गर्न सक्दैन, श्रीमान भनेर चाहिँ एउटा श्रीमान हो मेरो भनेर चाहिँ एउटा भनौँ अधिकार जमाउन सकिँदैन। 20 वर्षभन्दा कम उमेरको विवाहलाई त अदालतले वैधानिकता पनि प्राप्त गर्न वैधानिकता पनि दिँदैन। त्यस्तै गरेर यो भयो एउटा झमेला। त्यस्तै गरेर चाहिँ अर्को के पनि छ भन्दाखेरि अब कहिले कहिले 14-15 वर्षमै विवाह गरिरहेको हुन्छ, होइन, केटा र केटीहरू मन परापर हुन्छ, भागेर विवाह गरिरहेको हुन्छ। यस्तो बेला चाहिँ फेरि यता आमाले, होइन, केटीको आमाले चाहिँ फेरि त्यो केटालाई चाहिँ मेरो बच्चालाई चाहिँ जबरजस्ती यो फकाइ फुलाइ गरेर गुमराहमा लिएर चाहिँ केटाले गयो भनेर चाहिँ अब मानव बेचबिखनदेखि लिएर जबरजस्ती करनीदेखि लिएर यस्ता मुद्दाहरू पनि हालिदिइरहेको हुन्छ। त्यसैले चाहिँ किनकि 18 वर्ष भन्दा तलको जुन केटीहरू छ उनीहरूसँग लिएको चाहिँ मन्जुरीलाई चाहिँ मन्जुरी मानिँदैन भन्ने कानुनी व्यवस्था भएको कारणले गर्दाखेरि चाहिँ।